हेलो नमस्ते साथीहरू, स्वागत छ आईपीओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज भने एकैचोटि तीनवटा कम्पनीले के त आईपीओ निष्कासन गर्ने तयारी गर्दैछन्। त्यसैको बारे रहेर हामी केही विस्तृत जानकारी गर्नेछौँ। कुन कम्पनीले के कति किता निष्कासन गर्दैछ हैन, अनि प्रति किता मूल्य के कति रहनेछ भन्ने बारे तिनटै कम्पनीको एकैचोटि हामी विस्तृत जानकारी दिनेछौँ। त्यसको लागि साथीहरू तपाईहरुले हाम्रो यस भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला। अनि त्यस्तै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचिदिनु होला। हजुर साथीहरू, अब आजको भिडियोतर्फ पनि लागौँ। सबैभन्दा पहिलो कम्पनी रहेको छ लिबर्टी माइक्रो लाइफले के त आईपीओ जारी गर्नुभएको छ। बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटललाई पनि के त यसको रहेको छ भने यसैको बारे रहेर केही चर्चा गरौँ। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले जारी पुँजीको 30% दरले हुनाहुने 22 करोड 50 लाख रुपैयाँ बराबरको के त 22,50,000 किता चाहिँ सेयर के त आईपीओ निष्कासन गर्ने भएको छ। यसका लागि चाहिँ कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको हो। अनि त्यस्तै साथीहरू, यस कम्पनीको बारे कुरा गर्दाखेरि निष्कासन कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रामकुमार यादव र निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट महाप्रबन्धक सचिन्द्र ढुङ्गानाद्वारा चाहिँ हस्ताक्षर गरिएको कम्पनीले बताएको छ भने त्यस्तै कम्पनीले प्रति सेयर अङ्कित मूल्यमा हैन, यस कम्पनीको आईपीओ भनेको प्रति किता मूल्य के त अङ्कित मूल्य चाहिँ 100 रुपियाँका दरले सर्वसाधारण निष्कासन गर्नको लागि भाद्र 9 गते बिक्री प्रबन्धक नियुक्त गरेको हो। त्यस्तै साथीहरू, यस कम्पनीले भने न्यून आय के त भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु जीवन बिमा सेवा पुर्याउने लक्ष्य लिई यस कम्पनीले चाहिँ 2080 भदौ 1 गते के त लघु जीवन बिमाको इजाजत पत्र प्राप्त के त गरी पुस 6 गतेदेखि चाहिँ औपचारिक रूपमा लघु जीवन बिमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छ साथीहरू है यस कम्पनीले। त्यस्तै साथीहरू, दोस्रो कम्पनीमा रहेको छ आईपीओ निष्कासन गर्न लागेको तयारीमा रहेको के त कम्पनी रहेको छ स्टार माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडले पनि के त आईपीओ निष्कासन गर्ने भएको छ साथीहरू। यस कम्पनीले पनि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल लिमिटेडलाई नै नियुक्त गरेको हो। त्यस्तै यस कम्पनीले भने सेयर निष्कासन तथा बिक्री प्रबन्धकका लागि चाहिँ सम्झौता भएको छ भने त्यस्तै साथीहरू, सो सम्झौता पत्रमा चाहिँ कम्पनीका प्रमुख कार्यकारी अधिकृत विश्वराम र निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट महाप्रबन्धक सचेन्द्र ढुङ्गानाले सम्झौता पत्रमा के त हस्ताक्षर गरिसकेका छन् भने साथीहरू। त्यस्तै तेस्रो कम्पनीमा रहेको छ जुन आईपीओ निष्कासन गर्ने तयारीमा रहेको छ, जुन कम्पनी रहेको छ गाउँघर उज्यालो साना हाइड्रो पावरले पनि के त आईपीओ जारी गर्ने भएको छ। त्यसको बारे केही छोटो चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, गाउँघर उज्यालो साना हाइड्रो पावर कम्पनी लिमिटेडले आईपीओ जारी गर्ने भएको छ र यसका लागि चाहिँ असोज 3 गते नौौँ वार्षिक साधारण सभा के त बसेको छ भने कम्पनीको भदौ 8 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ ललितपुरको बालकुमारी स्थित केएफसीमा बिहान 11 बजे के त सभा बस्ने निर्णय गरेको हो। त्यसै साथीहरू, सभाको कुरा गर्दाखेरि सभामा चाहिँ सेयरको सार्वजनिक निष्कासन गर्ने र सोबाट प्राप्त हुने पुँजीको उपयोग गर्ने अनि पुँजी वृद्धि गर्ने र स्वीकृत प्राप्त के त प्रबन्ध पत्र चाहिँ तथा नियमावली संशोधन गर्ने विशेष प्रस्ताव पनि पेश हुनेछ भनेर जानकारी प्राप्त गरेका छन् भने त्यसै साथीहरू, साथै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन हैन, त्यस्तै अनि वार्षिक नाफा नोक्सान हिसाब नगद हैन, प्रभाव इक्विटीमा भएको परिवर्तन र सोसँग सम्बन्धित सम्पूर्ण अनुसूचीहरू छलफल गरी अनुमोदन के त गर्ने प्रस्ताव पनि रहेको छ। र चालु आर्थिक वर्षका लागि लेखा परीक्षक नियुक्त गरी निजको पारिश्रमिक निर्णय पनि गर्ने एजेन्डा पनि रहेको बताइएको छ साथीहरू। हजुर साथीहरू, यस तीन कम्पनी चाहिँ आफ्नो आईपीओ निष्कासन गर्नका लागि तयारीमा रहेका छन्। यसभन्दा पनि कुनै नयाँ अपडेट आएमा हामी नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छौँ साथीहरू। यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आईपीओ सेयर मार्केट सम्बन्धी नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।